यति बेला हामीसँग कुराकानी गर्नको लागि व्यवसायी, सामाजिक अभियन्ता, विश्लेषक विनु कोइराला म्याम हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब यति बेला धरानको विषयमा कुराकानी जस्तै हामीले केही समय अगाडि पनि गरेका थियौँ र यति बेला धरानको मेयर हर्क साम्पाङको विषयमा कुरा गर्दै गर्दा एकजना हाम्रो डाक्टर हुनुहुन्छ, प्रोफेसर डाक्टर सुरेन्द्र केसी।
हजुर हजुर
त्यो परिचित व्यक्तित्व हो उहाँ पनि सामाजिक सञ्जालमा चाहिँ होइन।
हजुर हजुर
अब सधैँ उहाँले के भनिराख्नुहुन्छ भने अमेरिकाले म जतिको मान्छेलाई भिजा दिएन, भिजा दिएन भनेर भनिराख्नुहुन्छ।
हजुर हजुर,
अब अमेरिकाले त मोदीलाई सम्म भिजा नदिएको त्यो एउटा उदाहरण छ।
उदाहरण छ। हजुर हजुर हजुर
अब उहाँलाई किन दिने त्यो छुट्टै विषय भयो। अब उहाँले सधैँ के भनिराख्नुहुन्छ भने हर्क साम्पाङको विषयमा प्रश्न गर्यो भने म बोल्न चाहन्न, मलाई टोकिहाल्छन्, हर्क साम्पाङका किराहरूले, वरिपरि रहेका किराहरूले मलाई टोकिहाल्छन् भन्नुहुन्छ। र हर्क साम्पाङ र महावीर पुनलाई उहाँहरूले के भन्नुभयो भने नि, महावीर पुनले बेचेको त्यो किताब जसरी बेचेर हिँडिरहनु भएको छ नि, ठगी धन्दा हो भन्नुभयो। त्यो एकातिर छ। र यति बेला मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ, म यहाँलाई छोटो पढेर सुनाउँछु।
हजुर हजुर
पुराना दलहरूले गाली गर्दैनन्, नयाँहरूको विरोध केही भन्न हुँदैन, गाली गर्छन् भन्दै सुरेन्द्र केसी रोइरहेको देख्छु भनेर भन्नुभयो।
हजुर
अब किन यो के लाग्छ यहाँलाई, यो सुरेन्द्र केसीको भनाइ छु जुन ठगी भनेर, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर। यो चाहिँ ठग भनेर उहाँले कसरी प्रमाणित गर्नुभयो? प्रमाणित नभएको कुरालाई ठग भन्न पाइँदैन। र अर्को कुरा, अमेरिकाले भिसा दिनलाई, भिसा उहाँलाई के कारणले दिने त? उहाँ कहाँको बिजनेसम्यान, बिजनेस गर्न जान लाग्नुभयो, छोराछोरी उहाँको वहीँ छन् र छोराछोरी भेट्न जान लाग्नुभयो। एम्बेसीले दिँदा हरेक कुरा स्टडी गरेर दिन्छ र सत्य तथ्य के हो त्यो नबुझिकन भिसा दिन्छ एम्बेसीले? हाम्रो नेपालमा जस्तो बाहिरको मान्छे आएर त्यतिकै बस्न पाइन्छ र?
कमी कमजोरी त आफ्नै होला।
यो गलत हो। र हर्कजीको उहाँले खुट्टा तान्नु यो गलत हो। राम्रो कामको खुट्टा, एउटा अभियन्ता भइसकेपछि सत्य तथ्य बोल्न सिक्नुपर्छ। कसैको पनि बहकाउमा आएर, कसैको पनि पैसाको प्रलोभनमा आएर बोल्ने होइन मेरो विचारमा चाहिँ, किनभने म सत्य तथ्य बोल्छु। जोसुकै होस्, प्रधानमन्त्रीजीले नराम्रो काम गर्नुभयो भने प्रधानमन्त्रीजीलाई पनि खबरदारी गर्छु, रवि लामिछानेले नराम्रो गर्छ रवि लामिछानेलाई खबरदारी, हर्कजीले नराम्रो, जसको लागि पनि। किनभने हामी अभियन्ता भने नि कसैको पक्ष विपक्ष होइन, निष्पक्ष बोल्न पर्छ मेरो विचारमा। त्यसैले राम्रो कामको लागि प्रोत्साहन गर्यो भने पो त्यो मान्छेले झन् झन् राम्रो काम गर्दै जान्छ त। हामी के गर्छौँ भने राम्रो काम गर्न लागेपछि खुट्टा तानिन्छौँ। जुन पुनको कुरा गर्नुभयो, उहाँले त्यति राम्रो काम गर्नुभएको छ, त्यो कुरालाई उहाँले खण्डन गर्नु त्यो एउटा लाजो मान्नु, आफूले गर्न नसकेपछि अर्काको पनि खुट्टा तान्ने काम नगर्नुहोस्। र अर्को कुरा, जुन हर्कजीले हेर्नुहोस् त, धरानलाई अहिले धरानमय बनाउनु भएको छ, त्यहाँबाट कारखाना शुद्ध उत्पादन गर्ने उहाँ बेसार उत्पादन गरेर बेच्ने कारखाना बनाउनु भएको छ।
साबुन फ्याक्ट्री सुरु भयो।
हरेक नेपाली जनतालाई पानीको सुविधा दिन धरानको जनतालाई लागि पर्नु भएको छ। आफ्नै श्रमदान, बिचरा मलाई अस्ति माया लाग्यो, हेर्दै थिएँ, भिडियो हेर्दै थिएँ, त्यो पानीभित्र बसेर पनि ती मारेर उहाँले साबेल चलाइरहनु भएको थियो। यस्ता कामहरू उहाँलाई कहाँ मनपर्छ? उहाँहरू त मजाले यसरी उप खुट्टी लाएर बोले भरमा पैसा खाने हो नि त। हामी जस्तो निष्पक्ष बोल्न सिक्नु सर। म त उहाँलाई बारम्बार पनि भन्छु,
ए भन्नाले बोलेको भएर पैसा खाने भन्नाले जुन विषय
जुन पनि विषयमा राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ मेरो विचारमा चाहिँ। जब राम्रोलाई राम्रो भन्न सिक्यो भने पो काम गर्न पनि इन्करेज हुन्छ त। जब राम्रोको नि खुट्टा तान्ने नि, नराम्रोलाई झन् राम्रो भनेर प्रोत्साहन गरेपछि अनि कसरी चल्छ त?
ए
त्यसैले गर्दा नि पैसा मार बोल्न पाइयो भने जे पनि बोल्न पाइँदैन। यो अभियन्ताको चाहिँ एउटा यो नियम पनि हो।
तपाईँले भन्नुभयो यो पैसाको कुरा गर्दै गर्दाखेरि जुन मिडियामा उहाँले बारम्बार इन्टरभ्यू दिइराख्नुहुन्छ त्यो मिडियाहरूसँग चाहिँ कोअर्डिनेट गरेर मिलेर पर्सेन्टेजमा पैसा जसरी जति युट्युबले दिन्छ इन्कम होइन, त्यहाँबाट बाँडेर खान्छन्, उहाँलाई पनि पर्सेन्टेज दिनुपर्छ भन्ने हल्लाहरू पनि आउँछ बाहिर।
हजुर हजुर
त्यही कुरा गर्नुभयो।
हजुर, त्यही सुनेकै आधारमा हो। उहाँले खानुहुन्छ खानुहुन्न आजसम्म मैले भेट्याएको छैन, उहाँसँग मेरो बोलचाल पनि आरोप त पक्कै पनि लागेको छ, तर आरोप लाग्यो भनेर पैसाकै आधारमा बोल्न चाहिँ हुँदैन।
तर उहाँलाई त्यो आरोप त छ नि।
सामाजिक अभियन्ता भएपछि नि समाजमा घटेका घटनालाई चिरफार गर्ने हो हाम्रो काम। जसलाई पनि खबरदारी गर्ने हो, नराम्रो कामलाई खबरदारी गर्ने हो, राम्रो कामलाई प्रोत्साहन गर्ने हो। तर कसैको बहकाउमा आएर र कसैले भनेको भरमा नराम्रो राम्रोलाई पनि नराम्रोतिर लानु चाहिँ मूर्खता हो मेरो विचारमा चाहिँ।
उहाँले हिजो मात्रै के भन्दै हुनुहुन्थ्यो भने धरान गयो भने त मलाई त कुट्छन् होला, म
नराम्रो काम गरेपछि पिट्छन् सर,
त धरान काम पर्यो भने इटरीमा बसेर काम गर्छु, काम अराउँछु भन्नुभयो।
हो, जसले गलत गर्छ नि त्यो मान्छेलाई डर लाग्छ।
होइन फेरि धरान,
हामी त खुल्ला किताब हौँ, हामी जहाँ गए पनि हामीलाई डर लाग्दैन, किनभने नराम्रो कुरालाई खबरदारी गर्ने हो नि त हाम्रो काम त।
होइन फेरि उहाँका
धरानमा गएर इटलीमा बसेर लुकेर गर्नु भने त लुकेर कसरी काम गर्छ?
होइन उहाँलाई फेरि उहाँको आशय चाहिँ के हो भने हर्क साम्पाङले मान्छे लाएर मलाई कुटाउँछ नै भन्नुभयो नि, त्यस्तो आरोप लाउन मिल्छ?
हजुर, एकदम नै गलत हो।
त्यो उहाँको सोचाइ मात्रै हो होइन?
हर्कजीलाई कुटाएर बस्ने फुर्सद छैन, उहाँ त श्रमजीवी हो, श्रम गरेर धरानको जनतालाई कसरी उन्नति दिउँ भन्दै हिँड्नु भयो मान्छे, तपाईँलाई कुटाउनलाई मान्छे खोज्नुहुन्छ? गलत हो सर, यो गलत अफवाह नफैलाइदिनुहोस्, किनभने राम्रो काम गर्न लाग्नु भएको छ हर्कजीले, झन् प्रोत्साहन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
होइन त्यस्तो मनसाय, त्यस्तो छोटो सोचाइको हुनुहुन्न जस्तो लाग्छ मेयर साहब, होइन?
एउटा मेयरको इज्जत गर्न पनि सिक्नुपर्छ।
होइन
नराम्रो काम गर्ने भयो भने उहाँलाई खबरदारी गर्ने हो, तर इज्जतमाथि नै त्यस्ता कुरा चाहिँ लाउन पाइँदैन।
होइन उहाँले त मेयर पद हुनुहुन्छ, मेयर हुनुहुन्छ उहाँ, उपमेयर आइन्द्र विक्रम बेगा हुनुहुन्छ, उहाँहरूलाई त भाइ भन्नुहुन्छ।
हजुर हजुर हजुर,
अब ठिक छ, उमेरको हिसाबले भाइ भन्नु ठिकै होला, तर प्रोटोकलको हिसाबले त एउटा जनप्रतिनिधिलाई जे पदमा जित्नु भएको छ त्यही एउटा पदले सम्मान गर्नुपर्छ होला नि, होइन?
होइन, मान सम्मान भने आफूले मान सम्मान गर्यो भने मात्र आफूले पनि मान सम्मान पाइन्छ। भाइले उन्नति र प्रगति गर्न सक्दैन र आफ्नो छोरोले उन्नति प्रगति गरेछ भने अब अरू कुरै नै नजाउँ न, मेरै छोरो प्रधानमन्त्री बन्यो भने मैले छोरालाई प्रधानमन्त्री भन्नुपर्छ, मेरो छोरो तँ होस् भन्न पाइँदैन।
हो त नि,
मैले नमस्ते नै गर्नुपर्छ र सेलुटै हान्नुपर्छ, म आमा नै भए पनि त्यो कार्यालयमा हुँदा।
किनभने त्यो प्रोटोकलको हिसाबले हेर्नु पर्यो नि त।
तर बाहिर भेट्दा तँ तर मम भनेर मैले छोरालाई एक तर्कन हान्न नि पाउँछु, तर प्रोफेसनलमा त्यो गर्न पाइँदैन। किनभने अफिसमा आएपछि जो त्यो मान्छे ठुलो छ त्यसलाई रेस्पेक्ट गर्नुपर्छ। बाहिर आफ्नो रिलेसन आफ्नो ठाउँमा छ, भाइ होस् या छोरा होस्, अफिसमा चाहिँ गार्जेनै हो उहाँ। त्यसैले गर्दा भाइको दर्जा दिएर हेप्ने काम चाहिँ नगर्नु। सानो मान्छेले उन्नति र प्रगति गर्दैनन् र।
त्यो अब सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसी पनि एक सम्माननीय व्यक्ति नै हुनुहुन्छ, तर उहाँले गलत काम गर्नेहरूलाई गलत छ भन्नु र राम्रो काम गर्नेहरूलाई सम्मान गर्नु, अब एउटा के भन्छ सचेतकको रूपमा काम गर्नु ठिक छ, उहाँले जुन प्रकारको विश्लेषण गर्नु त्यो ठिक छ, तर विरोध गर्ने अधिकार उहाँलाई छ।
हजुर, एकदम नै ठिक छ। हजुर, विरोध गर्न पाइन्छ, नराम्रो कामको विरोध गर्न पाइन्छ है, त्यो चाहिँ अधिकार हामीलाई छ।
उहाँको होइन, हर्क साम्पाङ जस्तो मान्छेको विरोध गर्ने अधिकार उहाँलाई छ कि छैन?
एकदम नै गलत, नराम्रो काम भयो भने हर्कजी तपाईँले गरेको यो काम राम्रो छैन, यसलाई चाहिँ सच्याउनुहोस् भनेर खबरदारी गर्न पाइन्छ। तर यस्तो रे उस्तो रे भनेर उसलाई तथा नाम गाली गर्ने अधिकार छैन।
महावीर पुन जस्तो व्यक्तिलाई हेर्नुहोस् त, ठग भन्नुभयो।
महावीर पुन्जीले किताब बेचेर भए नि नेपाली जनताको लागि गरिरहनु भएको छ नि त, त्यसलाई त प्रोत्साहन गर्नुपर्ने, उहाँले गरेको राम्रा कामहरू हेर्ने हो, तर अर्काको बहकाउमा आएर उहाँलाई खबरदारी गर्ने होइन। नराम्रो काम गर्ने हो भने खबरदारी गर्ने हो।
ठगी धन्दा गऱ्यो भन्न पाउँछ उहाँले कि पाउँदैन?
एकदम नै गलत हो। उहाँले ठगेर कसैले पनि कुनै पनि नेपाली जनता ठग्नु भएको छैन। उहाँले किताब बेच्नु भएको त्यो ठग हो त। यहाँ ठग्ने कति छन् त? नेपाली जनताको रगत पसिना लुसेर खानेलाई चाहिँ उहाँले ठग भन्न सक्नुहुन्न, तर एउटा काम गरेर खाने मान्छेले ठगको दर्जा दिनुहुन्छ। त्यही भएर त भन्छौँ नि, अभियन्ता पनि गतिलो छानेर हामी क्यामेरा तेर्स्याउने पनि कस्तो व्यक्तिसँग तेर्स्याउँदैछौँ भन्ने कुरा विचार गरेर तेर्स्याउनु पर्छ।
अब यति बेला विवाद फेरि धेरै विवाद हुँदै गर्दाखेरि धरानमा जस्तो बेसार फ्याक्ट्री उद्घाटन भयो अस्ति, त्यहाँ सञ्चालन पनि भइरहेको छ, विदेशबाट पनि मागहरू आइरहेको छ अरे, अब विदेश जाँदाखेरि लगिदिनुहोस्, कता कता ठाउँमा हुनुहुन्छ भनेर पनि उहाँले स्ट्याटस लेखिरहनु भएको छ।
हजुर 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 हजुर
अब त्यो बेसारको जुन प्याकेट छ त्यो प्याकेटमा मेयर हर्क साम्पाङको फोटो राख्यो भनेर चाहिँ प्रदेश नम्बर 1 का विजय राई जो सांसद हुनुहुन्छ, प्रदेश सांसद, उहाँ जस्तो व्यक्तिहरूले विरोध गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
हर्क साम्पाङको फोटो किन राख्यो, यसको अर्थ के हो, यो किन गलत काम गर्यो यस्तो भनेर भनिरहनु भएको छ। फोटो राख्न नहुने उहाँको?
फोटो राख्न नहुने हो त। फोटो जसको पनि राखिन्छ नि, हामीले लाली गुराँसको पनि राख्छौँ, गाईको पनि राख्छौँ, मेरो पनि राख्न सक्छौँ। मैले कुनै फ्याक्ट्री खोलेँ भने मैले मन परेको म बालेनको ल्याएर फोटो राख्छु, मलाई मनपर्ने व्यक्ति छ म उसको ल्याएर राख्छु, राख्न पाइन्छ, त्यो आफ्नो अधिकारको कुरा।
हो त।
धरानको मान्छेलाई हर्कजी मन पर्यो उहाँले राख्नुभयो, यसमा दुई मत गर्नुपर्ने आवश्यकै पर्दैन।
होइन, विजय राई जो हुनुहुन्छ उहाँले पनि राम्रो काम गरेको भए उहाँको फोटो हुन्थ्यो होला।
उहाँको फोटो हुन्थ्यो, पहिला पहिला जसले जसले राम्रो काम गर्थ्यो उहाँहरूको फोटो हुन्थ्यो। फोटो राख्न नपाउनु भन्ने चाहिँ यो विरोध गर्ने एउटा तरिका हो, उहाँलाई गिराउनु खोज्या हो, उहाँहरू आफूले आफूलाई गिराइरहनु भएको छ। अर्काको विरोध गर्नु भने नि आफूले आफूलाई गिराउनु हो। राम्रो व्यक्तिको गिर आयो भने आफू गिरिन्छ भन्ने उहाँहरू बिर्सिनुहुन्छ, किनभने यति बोल्यो भने मलाई जनताले हेर्छन् भन्ने उहाँहरूको आशय होला, त्यो गलत हो।
अब अन्तिम अन्तिम आउनु समान। अब यति बेला प्रदेश सांसद नै भनौँ एकजना लिम्बू, उहाँले लिम्बूजी हुनुहुन्छ, उहाँको मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँले के भन्नुभयो भने नि, धरानमा तपाईँ, धरानको मेयर हर्क साम्पाङ तपाईँ सरकारभन्दा ठुलो होइन, नेपाल सरकारले के भन्यो त्यो त्यहाँ यहीँ नै लागू गर्नुपर्छ भनेर उहाँले एउटा अभिव्यक्ति दिनुभयो, आक्रोशित भएर अभिव्यक्ति दिनुभयो।
हजुर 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 हजुर
र हर्क साम्पाङले के भन्नुभयो भने यो स्थानीय तह हो, आफ्नो आफ्नो कार्य अवधि कार्यक्षेत्र हुन्छ, मेरो कार्यक्षेत्रमा काम गर्ने हो भने मलाई सोध्नुपर्छ कि पर्दैन भन्नुभयो र सोध्नु पनि पर्छ होला। अब उहाँले के भन्नुभयो भने तपाईँलाई सोध्नु पर्दैन भन्नुभयो।
हजुर
हेर्नुहोस् त, स्थानीय तह भनेको तीन सरकार छ, तीन तहको सरकार, स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकार।
हजुर हजुर हजुर
अब केन्द्रीय सरकारले स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ कि पर्दैन?
हजुर।
त्यो प्रदेश सांसदले किन त्यस्तो भन्नुभयो, के लाग्छ यहाँलाई? दुई पटक मन्त्री पनि बनिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ उहाँ।
उहाँ सरकार म हो भनेर हर्कजीले भन्नुभएकै छैन। उहाँले आफ्नो सरकार भन्छ, उहाँले धरानको सरकार हो, उहाँ धरानको लागि सरकार हो। एउटा महानगरपालिकाको मेयर भनेको धरानको लागि सरकारै हो।
होइन, धरानको त उहाँ राजा हो, प्रमुख हो।
किनभने राम्रो काम गर्नेलाई नि कसैलाई सोधेर काम गर्नु पर्दैन, जनतालाई सुख सुविधा दिनलाई कसैको चाप्लुसी गरेर म यो गर्छु भन्नु पर्दैन। राम्रो काम गर्न जसले जसलाई गरे पनि त्यसमाथि उहाँ मेयर हुनुहुन्छ, मेयरले काम गर्ने अधिकार हो, उहाँहरूलाई सोधेर गर्नुपर्ने होइन। किनभने ठग्न ला हो र बजेट ल्याउन ला हो र सोधी सोधी गर्नलाई उहाँले काम गर्नलाई सोध्नुपर्ने हो र यो सबै गलत हो। किनभने आफूलाई भाइरल ठुलो बनाउनलाई, महान बनाउनलाई उहाँहरू महानै होइन, काम गर्ने मान्छे महान हो मेरो लागि चाहिँ, बोल्ने मान्छे महान होइन।
होइन, अब केन्द्रीय सरकारले प्रदेश सरकारले पो त्यो स्थानीय तहको प्रमुखलाई त धरानभित्र काम गर्दै गर्दा, धरान उपमहानगरभित्र काम गर्दै गर्दा समन्वय गर्नुपर्छ होला नि, होइन? हर्कसँग कि पर्दैन?
हजुर,
कि आफ्नो खुसी त गर्न पर्दैन होला, पाउँदैन होला?
एकदम नै आफ्नो खुसी बनाए कि प्रदेश सरकारसँग उहाँले बजेट लिन लाग्नु भयो र समन्वय गर्नलाई, त्यो पानीको ढल खोल्नलाई प्रदेश सरकारसँग उहाँले गर्नुपर्छ, समन्वय गर्नुपर्छ, यो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
हर्क साम्पाङ, अब स्थानीय तहको व्यक्तित्वलाई पो थाहा हुन्छ त समस्या कहाँ के छ, पानीको समस्या कहाँ छ, रोडको समस्या कहाँ छ, कसको ठाउँमा के समस्या छ भन्ने त हर्क साम्पाङलाई सोध्नुपर्छ होला, अनि त परिपूर्ति गर्ने होला नि, होइन?
हजुर, अब हेर्नुहोस्, मेयरलाई जति जुन ठाउँको मेयर हुनुहुन्छ उहाँहरूलाई पो थाहा हुन्छ, उहाँ कहाँ गएर पो निवेदन पुग्याउँछ। प्रदेश सरकारमा यहाँ आएर केन्द्रीय सरकारमा निवेदन त पक्कै पनि आउँदैन होला। धरानमा नराम्रो काम खाल्डाखुल्डी पऱ्यो भने केन्द्रीय सरकारमा आएर भन्ने हो र मेयरजीलाई गएर भन्ने हो नि त। त्यसैले गर्दा उहाँले गरेको काममा यो उछल पुछल गर्दैन मेयरजीलाई गिरायो भने आफू आउँछु कि भन्ने गलत उहाँहरूको बुझाइ हो, मैले चाहिँ यही देखेको छु।
अब खानेपानीको विषयमा अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
त्यो कोशीको पानी लाने कुरालाई लिएर यति बेला विवाद नै छ, त्यो समाधान भइसकेको अवस्था छैन।
हजुर।
अब कसरी अगाडि बढ्दा राम्रो होला, तपाईँलाई के लाग्छ म्याम? कोशीको पानी कसरी लग्ने अब?
हर्कजी, तपाईँ एकदम नै तपाईँले बजेट जति छुट्याइएको छ त्यो अनुसार नभए तपाईँले त हेर्नुहोस् कति दाताहरूले तपाईँलाई सहयोग गरेका छन्, यहाँबाट मात्र होइन विदेशबाट पनि तपाईँलाई सहयोग आइरहेछ। सकेसम्म ऋण लिएर नगरिदिनुहोस्। धराने जनतालाई अलरेडी ऋणको भारी छ, किनभने अघिल्लो मेयरजीले ऋणको भारी बोकाइसक्नु भएको छ। अब तपाईँ जस्तो व्यक्तिले ऋणको भारी त अवश्य पुर्याउनु हुनु होला। जति सक्दो श्रमदान, किनभने धरानी जनता त एकदम श्रमजीवी हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, विद्वान हुन्छ, हरेक विदेशमा हुनुहुन्छ, त्यसैले गर्दा अति नै सहयोग हुन्छ होला। धरानको विकासको लागि उहाँहरूले सहयोग अवश्य गर्नुहुन्छ र हामी पनि तपाईँहरूलाई सहयोग गर्न तत्पर छौँ।
हस्, धन्यवाद म्याम समयको लागि।
हस्, जय होस्।